मेरो सिट सबभन्दा राम्रो।
भएजाउँ। काम सिद्ध। ल हेरौँ है शोभा यात्राको ल साइड जाने भएजाउँ।
नमस्कार, हामी आइपुगेको अवस्था सब ठाउँमा।
Welcome welcome नमस्कार नमस्कार।
नमस्ते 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 बुवा, भाउजू नमस्ते,
नमस्ते नमस्ते
भाउजू नमस्ते, हेलो नमस्ते,
नमस्ते नमस्ते नमस्ते, welcome welcome.
Hello Sanjana नमस्ते नमस्ते। अर्को गाडीले
ありがとう、ありがとう、ありがとうございます。
Arigato पाल्नुहोस्। रुकुमेको ताल होइन यो, रुकुमेको ताल होइन यो, जङ्गलको ठाँट हो।
आहे आहे नमस्ते
Welcome welcome welcome.
धन्यवाद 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 धन्यवाद।
नमस्ते।
नमस्ते।
आउनुहोस्, पाल्नुहोस् पाल्नुहोस् जङ्गलमा।
धन्यवाद धन्यवाद, नमस्ते।
वो गाडी नरोके नि, वो गाडी नरोके नि।
नमस्ते।
नमस्ते नमस्ते।
कमन कमन, छिटो छिटो,
हुँदैन हुँदैन हो वही नि। नमस्ते
झरो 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 लास्टमा आएर।
खै नमस्ते खै नमस्ते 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 नमस्ते
नमस्ते नमस्ते नमस्ते नमस्ते नमस्ते नमस्ते नमस्ते नमस्ते नमस्ते नमस्ते, हाँसेर आयो। ल नमस्ते
नमस्ते।
नमस्ते नमस्ते, सिधै होइन, वेट वेट वेट, छिटो
को बाँकी छ, को बाँकी छ? नमस्ते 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 नमस्ते
पाल्नुहोस्, हजुरहरू पाल्नुहोस्, ल आउनुहोस्, welcome.
नमस्ते
यो पनि अटो हो।
नमस्ते
नमस्ते।
ल हजुरहरू पाल्नुहोस्, होइन त, पाल्नुहोस्, ल पाल्नु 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 पाल्नु। ल
welcome welcome welcome.
ओहो, धर्मै रहेछ है क्या आज।
नमस्ते हजुर नमस्ते। ए बिस्तारै। नमस्ते। हेलो छोरो,
ल छोराको बाउ, छोरीको बाउ,
ए छोराको बाउ
यो हेलो हेलो।
छोरीको बाउ, अरू कोही छ?
नमस्ते।
छैन। ल भन्न।
ल नमस्ते तपाईँहरूलाई पनि।
नमस्ते।
ल
आफा कहाँ दौडिन्छ यो, कहाँ दौडिन्छ यो? Hello hello hello.
Friends.
Production के हो? कहाँ हिरोइन सफा गरिदिन्छ।
पहिला सफा गर्नु त्यसो भए।
हेलो बाबु, फ्रेन्ड्स लोयल्टी।
ए आउनु यार सबैजना।
ल ल ब्रेकफास्ट लिउँ।
झिँगा आयो है यहाँ छिटो आउनु।
यहाँ झिङ्गा पनि भेजिटेरियनै होला, शुद्ध झिङ्गाहरू। मामा टङ छैन यसको, टङ। झिङ्गाले यहाँ शुद्ध झिङ्गा हो यो।
हजुर सचिनसँग झगडा आउनु क्या सचिनसँग आउनै मान्दैन त, छुट्टै बसिरहेको छ।
टाढा भयो अरे, यस्तो टाढोबाट ल्यायो सचिनले नि, बोकेर ल्याएन।
कसले?
बाबाको कम्प्लेन गर्ने म मेरो छोरी। कस्तो है? के?
छौ कम्प्लेन या मम्मी चाहिँ हो होला ल, यस्तो है छोरी लिएर ओहो कस्तो है भनेर भने नि छोरीले।
सन्डे हो या मन्डे, रोज खाइए अन्डे।
खाऊ अन्डे। पानी के छैन?
अब खाने भए खाऊ,
पानीको बोतल जार बोतल छैन
अब माया धेरै नलजाऊ, होइन?
होइन, जार चाहियो। टेबलमा एउटा एउटा बोतल भरिदियो। स्ट्यान्ड हे हेमा उफ्ने छ जी स्ट्यान्ड
तिमीहरूको त वकी टकी सप्लाई है,
सप्लाई।
वकी टकी सप्लाई है।
के हो? राङ्गो चल्छ नि, मोमो चल्छ।
आज हामी सबै एकै ठाउँमा भेला भएर यो रमाइलो पिकनिक मनाउन पाउँदा हामी सबैलाई खुसी लागिरहेको छ। आज दाजुभाइ, दिदीबहिनी, साथीभाइहरू, साना साना बाबु नानीहरू, छोराछोरीहरू है उपस्थितिले आजको यो दिन झनै विशेष र अविस्मरणीय बनाउने भन्ने हाम्रो विश्वास छ। यो पिकनिक केवल रमाइलोको अवसर मात्र होइन, आपसी सम्बन्धलाई अझ बलियो बनाउने र केही मिठा पलहरू सँगै बिताउने अवसर पनि हो। अघि हाम्रो विक्रम सरले भन्नुभएको जस्तो एउटा स्ट्रेस म्यानेजमेन्ट जस्तो अब त्यो एउटा खालको त्यो माहौल हामीले बनाउन खोजेका छौँ। यस अवसरमा हामी सबै मिलेर हाँसो, रमाइलो, गीत सङ्गीत, खेलकुद अनि स्वादिष्ट खानासँगै झोलको त कुरा नगरौँ बाँड्नेछौँ है। पुनः एकपटक यहाँहरू सबैलाई उपस्थितिको लागि धन्यवाद दिँदै आजको दिन हर्षोल्लासका साथ मनाउँ। धन्यवाद। अब यो सँगसँगै।
हाम्रा माननीय सदस्यहरू तथा विशिष्ट पाहुनाहरूमा फ्रेन्ड्स ग्रुपको तर्फबाट हार्दिक हार्दिक स्वागतम, धन्यवाद। अब खासै यो हाम्रो तेस्रो संस्करण हो पिकनिकको, लगातार यो तेस्रो वर्षमा हामी प्रवेश गऱ्यौँ। अब यसको पृष्ठभूमिमा प्रकाश पार्नु पर्दाखेरि चाहिँ अब हामी विगतमा सम्झिँदाखेरि त्यो कोरोनाको महामारी, त्यसमा पनि हामी अभिभावकहरूको एक किसिमको सङ्घर्ष थियो त्यो बेला रेडियन्ट रिडर्स एकाडेमीसँग, स्कुलसँग। अब त्यही क्रममा चाहिँ हामी यो अभिभावकहरूको समूह एकजुट भएर त्यो बेलामा स्कुलले लापरवाहीका साथ चाहिँ अनेक कुरा विद्यालयको शुल्कदेखि लिएर अत्याचारी नै भनौँ न, अत्याचारपूर्वक चाहिँ अभिभावकहरूप्रति चाहिँ शोषण गर्ने स्थिति थियो। त्यो बेलामा हामीले मूल अब भनौँ न हाम्रो विनोद भाइ, हामी सृजनजी, दिदिया, उनीहरूले चाहिँ अब अभिभावकहरूलाई एकजुट गर्यो, प्रयास सानो।
र हामी तिनटै प्रोग्राममा हामी सामेल छौँ। म विक्रम थापा, पेसाले शिक्षक हुँ। पहिला रेडियन्टकै पनि टिचर थिएँ कुनै बेला, अनि यो रेडियन्टकै प्रसङ्गबाट आएको हुनाले र यो जुन हाम्रो अहिले धेरै यो जुन एट्याचमेन्ट हाम्रो धेरै बढेको पाएको छु र यसलाई कसरी निरन्तरता सधैँभरि राखिराख्ने भन्ने चुनौती हो हाम्रो यो। यसलाई अझै विभिन्न कार्यक्रमहरूले चाहिँ इङ्गेज गर्दै यसलाई चाहिँ अझै प्रगाढ गर्दै लान सकौँ र यो पुस्ता पुस्तान्तर भनौँ, पुस्ताबाट अर्को पुस्तामा हाम्रो बच्चाहरूको पुस्ता पनि जाओस्। यो मेरो बाबाहरूले गरेको कार्यक्रम चाहिँ बढी बच्चाहरूले पनि धान्न सकोस् भन्ने कामनाका साथ यो हामी जतिसम्म रहन्छौँ, हामी जहाँ गए पनि मैले सुनिरहेको छु हाम्रो कुनै मेम्बरहरू बाहिर पनि जाँदै हुनुहुन्छ भने उहाँलाई पनि कसरी हाम्रो चाहिँ समूहमा चाहिँ इङ्गेज गरिराख्ने, उहाँलाई चाहिँ माया दिइराख्ने वातावरण बनाउनको लागि म अब ह्यान्डल गर्नुहुने सरहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र त्यो कोही पनि यहाँबाट फुत्किन नपाओस्, हाम्रो फ्रेन्ड ग्रुपबाट टाढा हुन नपाओस् भन्ने चाहिँ हामी कामना गरौँ। हस् त, धन्यवाद।
हो। म चाहिँ 15 वर्ष, अहिले 10 कक्षा ब्राइट फ्युचर हायर सेकेन्डरी स्कुलमा पढिरहेको, जुन सातो बाटोमा स्थित छ। धन्यवाद।
नमस्ते सबैलाई, म साहस थापा बोल्दैछु।
बोल्दैछु, सुन्दैछु।
ब्राइट फ्युचर सेकेन्डरी स्कुलमा पढ्छु। म क्लास 13मा, म 9 वर्ष। धन्यवाद।
ए,
आज यो हाम्रो फ्रेन्ड्स ग्रुपको थर्ड पिकनिकमा बस्नुभएका आदरणीय सभापति किरोज दाई र सबै दाजुभाइहरू, भाउजू, दिदीबहिनीहरू, छोराछोरी सबैलाई धेरै धेरै सबैलाई नमस्ते।
आयो नि।
स्वर सुकेको भएर बोल्नु पनि नसकिने, त्यति मात्र।
म चाहिँ जब गर्छु।
कहाँ पनि भन्दैन न, आउन सहिलो अझ कहाँ पनि भन्दैन न।
म चाहिँ विशाल बजार जय माता दी गोल्ड प्यालेसमा जब गर्छु। आउनु है सबैजना। अस्ति आउनु भएन तपाईँ? जय माता दी।
डिस्काउन्ट पायो कि पाएन?
डिस्काउन्ट पनि पाउँछ, हेभी डिस्काउन्ट। जय माता दी।
50% डिस्काउन्ट सुनमा, सुनमा।
सुनमा 50% हुँदैन।
हजुर, सुनमा त आउनु न, लुकाइ लुकाइ दिउँला नि।
नमस्ते, मेरो नाम कला शाक्य हो। म कक्षा 9मा पढ्छु। मेरो स्कुलको नाम रेडियन्ट लिडर्स एकाडेमी। धन्यवाद।
मेरो नाम सरिना शाही हो। म वर्ल्ड हेल्थ अर्गनाइजेसनमा काम गर्छु। हामी चाहिँ तिन परिवार, बाबु, आमा र मेरो छोरा। सो सर्वप्रथम चाहिँ फ्रेन्ड्स ग्रुपलाई म आजको यो पिकनिक अर्गनाइज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन यो अनेकतामा एकता ल्याउने जुन यो फ्रेन्ड्स ग्रुपको प्रयत्न छ, यो सफल पनि भइरहेको छ र आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रममा सहभागी हुन पाऊँ भन्दै म हार्दिक धेरै धेरै शुभकामना गर्दछु र सबै टिम मेम्बर्सलाई चाहिँ म बधाई पनि दिन चाहन्छु। त्यसपछि अब चाहिँ म मेरो हस्बेन्डको लागि।
हेलो, नमस्ते सबैजनालाई। म चाहिँ विकी शाही, उहाँ मेरो छोरा, उहाँ चाहिँ मेरो बुढी। अघि उहाँले भनिहाल्नुभयो होइन, यो फ्रेन्ड्स ग्रुपलाई चाहिँ धेरै धेरै धन्यवाद। अस्ति पोहोर साल चाहिँ हामी आइपुग्न पाएनौँ होइन, त्यो अब अलिकति समस्या भएको भएर हामी अर्को स्कुलमा उसलाई राखेको थियौँ। यसपालि फेरि रिजोइन यहीँ राखेर यो रेडियन्टमै फेरि आएको थियो। त्यही भएर उहाँहरूले अब विराज दाइले फोन गर्नुभयो, सचिन दाइले पनि कल गर्नुभयो। यसपालि चाहिँ हामी आफ्नो खुसीको भाग्यमानी भयो। त्यही हो, हस्, धन्यवाद।
नमस्ते सबैजना, मेरो नाम विवान शाही हो। म क्लास रेडियन्ट लिडर्स एकाडेमीमा पढ्छु। Thank you.
म चाहिँ सहकारीमा काम गर्छु। यो चाहिँ मेरो छोरो, welcome सेकेन्ड निरा श्रेष्ठ भनेर। ए सहकारीको त सुबानी सहकारी हो, न्यु रोडमा रञ्जना कम्प्लेक्सको सहकारी हो। अनि मेरो छोरा।
मेरो नाम आनन्द श्रेष्ठ हो। म विल्सन एकाडेमीमा पढ्छु। म 12 वर्ष अनि कक्षा 6मा पढ्छु।
मेरो नाम प्रवीण चित्रकार हो। म सानेपा बस्छु। हाम्रो फ्रेन्ड ग्रुपको एउटा मेम्बर हो। अनि हामी
सबैलाई मेरो नाम सबिना चित्रकार, म सानेपामा बस्छु। मेरो इन्ट्रोडक्सन दिनुपर्दा म प्रवीण चित्रकारको मिसेस अनि पृथ्वीमा चित्रकारको मम्मा। Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ पृथ्वीमा चित्रकार र म क्लास 11मा पढ्छु। मेरो कलेजको नाम चाहिँ किस्ट। Thank you.
चाहिँ नि एउटा इन्टरनेसनल कम्पनी लामेर इन्टरनेसनल भन्ने जर्मनको कम्पनी छ, एउटा कन्सल्टेन्सी एजेन्सी हो, इन्डियन। म अहिले चाहिँ त्यसबाट चाहिँ नि अप्पर अरुण हाइटमा एज अ अफिस म्यानेजर काम गरिरहेको छु। अनि इन्ट्रोडक्सन गर्दाखेरि मेरो वाइफ हुनुहुन्छ। हाम्रो बिहे भएको 2061 सालमा, अनि त्यसपछि
लाइन लागेको।
सर्टिफिकेट भने पनि हुन्छ, जुन अहिले उनीहरूले ल्याउँदैछ सर्टिफिकेट पछि। अनि अर्को चाहिँ नि अब ल।
नमस्ते, म समिता बज्राचार्य। हामी चाहिँ कुलेश्वरमा बस्छौँ। आज हामी परिवारसँगै सबै रमाइलो गरिरहेको छौँ, एकदमै रमाइलो माहौल छ आज। त्यही भन्दै धन्यवाद भन्न चाहन्छु।
नमस्ते, म श्रेयस बज्राचार्य, म कक्षा 10मा पढ्छु। म रेडियन्ट लिडर्स एकाडेमीमा पढ्छु। धन्यवाद।
नमस्ते, म सुभाषी बज्राचार्य, म रेडियन्टमा पढ्छु।
म चाहिँ एउटा IT कम्पनीमा, रोमिटाटा नामको IT कम्पनीमा काम गर्छु। अनि मेरो फ्यामिली, मेरो मिसेस,
हसना श्रेष्ठ, सबैलाई नमस्ते।
मेरो बाबु।
हेलो नमस्ते, म चाहिँ सक्षम बज्राचार्य, I read in class 11 र म चाहिँ अहिले सेन्ट जेभियर्स माइती घरमा पढ्दैछु। जय होस्।
Thank you.
म रेडियन्ट लिडर्स एकाडेमीमा पढ्छु। म 9 वर्ष हो, म कक्षा 4मा पढ्छु। धन्यवाद।
बोकेर आएको क्या?
नमस्ते सबैजनालाई, म चाहिँ विनोद महर्जनको वाइफ रोजिना महर्जन। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम फिक्सा महर्जन, म चाहिँ अहिले क्लास 11मा पढ्छु। धन्यवाद।
अब मेरो इन्ट्रोडक्सन त चाहिँदैन होला, थाहा पाइँदैन हाम्रो। इमानको बाबा, मिसेसको हस्बेन्ड, छोरीको बाबा।
छोरीको बाबा, छोराको बाबा।
मिसेस चाहिँ प्रोफेसनल्ली लाग्दाखेरि उहाँ ड्रेस डिजाइनर हुनुहुन्छ, रोजी क्रिएसन फ्रम बानेश्वर होइन। हाम्रो छोरी ठुली भएको छ अहिले।
अहिले हिजोसम्म सानै थियो।
म चाहिँ एकजना दाजु भाइ भन्छ न, mother and sister from different mother, के brother and sister from different mother, होइन? त्यो मध्ये चाहिँ म एक। मलाई गर्व लाग्छ फ्रेन्ड्सको आई हुन पाएकोमा, एकदम गर्व लाग्छ। त्यो कसरी सुरु हो, के हो, किरण दाइले भन्नुभयो नि, जति सुरु भयो त्यो सुरु भएको भन्दाखेरि पनि अहिले चाहिँ यस्तो मजाको एट्याचमेन्ट भयो हामी एकअर्का बिच। अब कोही कोही त रिसाइराख्नु पनि भएको छ। I'm so awkward to है टु फेस टु फेस लागिरहेको, तर सरी है सेड that. अब यो जस्तै मेरो मनमा लागेको, जस्तै म ग्रुपमा प्रायः भनिदिएर आउँछु, मेरो मनमा लागेको नलुकाइकन। आज यस्तो आजको यस्तो माहौल हेर्दाखेरि बाबु नानीहरूको, हाम्रो जस्तै ठुल्ठुलो भएको छ बाबु नानीहरू, यस्तो माहौल देख्दाखेरि चाहिँ अब म अर्को मिटिङमा चाहिँ यो प्रस्ताव गर्छु। कस्तो प्रस्ताव भन्दाखेरि हामी मात्र नभइकन वर्षको जस्तै हामी एकचोटि यस्तो पिकनिक आउनु साथ आउनु त आइरहेको हुन्छ, कन्टिन्यू भइरहेको हुन्छ, वर्षको एकचोटि वर्कसप गर्ने हामी कसको लागि भन्दाखेरि छोराछोरीको लागि होइन। अनि त्यसमा त अब स्पोर्ट्स सम्बन्धी हुनसक्छ हाम्रो, अब साइकोलोजिकली आजभोलि त सबैभन्दा एकदम म्याक्सिमम् प्रब्लम, कोही हाम्रो एउटा ट्रेन ल्याएर वा इन्स्ट्रक्सन राम्रो व्यक्तित्व ल्याएर दिँदाखेरि बच्चाहरूलाई हामीले ट्रेन गर्न सक्यो भने मेरो लागि, जस्तै मैले मेरो बाबु नानीलाई राम्रो ट्रेन गरिसक्यो भने मलाई आनन्द लाग्छ होइन। बाबु नानीले जति सिक्छ त्योभन्दा बेसी हामीले सिक्न मौका पाउँछ। मलाई यस्तै लाग्यो आज हेर्दाखेरि। सो अब चाहिँ म कुरा उठाउँछु कि वर्षको एकचोटि भ्याकेसनमा होस्, बच्चाहरूको छुट्टी होस्, एक्टिभिटिजहरू धेरै छ। चित्रकला प्रतियोगिता, वक्तव्य, स्पिच गर्ने, माइकको अगाडि कसरी बोल्ने, धेरैहरू कला छ। त्यो मध्ये चाहिँ एउटा चाहिँ वर्षको एकचोटि चाहिँ गर्नु पऱ्यो।
रे।
यसको लागि कति बजेट चाहिने के छैन, हामी छँदैछौँ होइन।
यति गरेर के हाम्रो बच्चाहरूको लागि त हो नि त यो, होइन? Okay, thank you so much, nice to meet you है। तर आजको दिन चाहिँ एकदम मेमोरेबल बनाउनुपर्छ हामी सबै मिलेर। Thank you once again.
खै त धेरैले नमस्कार फर्काएन। गुड। म ज्योति शरण श्रेष्ठ, पेसाले हाउस हस्बेन्ड होइन, बाँकी यो ग्रुपको मेम्बर हो। मैले अरू के रिक्वेस्ट गर्न खोजेँ भने जस्तै अब आज जतिजना नयाँ साथी आउनु भएको छ उहाँहरूलाई कोही आउने इच्छुक छ भने हाम्रो कोर्समा स्वागत छ है। है अहिलेसम्म छ है, इच्छा छ भने आउँदा हुन्छ, प्लिज welcome.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ चन्द्रदेवी श्रेष्ठ, म पासमा काम गर्छु लगनखेल पाटन हस्पिटलमा।
नमस्ते सबैजनालाई, मेरो नाम सम्राट श्रेष्ठ, म क्लास 11 विश्वनिकेतनमा पढ्छु।
नमस्ते सबैजनालाई, म सम्राज्ञी श्रेष्ठ, क्लास 8 विश्वनिकेतनमा पढ्छु। धन्यवाद।
धन्यवाद।
फ्रेन्ड्स ग्रुपका सबै सम्पूर्ण साथीहरू र भाउजूहरू र हाम्रो बालबच्चा सबैलाई नमस्कार छ, जोजोलपा। म अजय डङ्गोल, टेकुमा बस्छु। म पेसामा कस्टमर केयरसँग काम गर्छु। मेन चाहिँ मिराको बुढा हो म खासै।
नमस्ते सबैजनालाई, मेरो नाम मिरा महर्जन हो, म टेकुमा बस्छु। अब यहाँ भन्नुपर्दा पहिला पहिला म 2 वर्ष आउन पाएन पिकनिकमा, यो वर्ष आउँदा मलाई एकदम खुसी लागेको छ। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम मेलिसा डङ्गोल हो। म 8 कक्षामा पढ्छु र मेरो स्कुलको नाम रेडियन्स एकाडेमी। धन्यवाद।
नाम सृजन राज भण्डारी, यो ग्रुपको एउटा मेम्बर पनि हो म, होइन। यो ग्रुप हाम्रो हुन त अघि हाम्रो किरोज दाइले पनि भन्नुभयो, हामीले स्टार्टिङ हाम्रो चाहिँ त्यो कोभिडका टाइमदेखि नै हामीले सुरु गरेको हो। र हाम्रो उद्देश्य के थियो भने हामी प्यारेन्ट्सहरू मिलेर बच्चाको लागि के गरौँ, होइन। अब बच्चालाई कसरी राम्रो हुन्छ, उनीहरूको पढाइदेखि लिएर स्कुलमा त्यो खालि त्यो हाम्रो फीहरू मात्रै अथवा चाहिँ भनौँ न स्कुलमा कुनै पनि प्रब्लम भयो त्यो मात्रै होइन कि बच्चालाई हामीले एक्स्ट्रा हामीले के दिन सक्छौँ त हामी मिलेर, होइन, स्कुल बाहेक पनि त्यो हिसाबले हामीले चाहिँ यो ग्रुप हामीले बनाएको हो। र अघि हाम्रो ज्योति सरले पनि भन्नुभयो यो ग्रुपलाई अझै पनि हामीले चाहिँ नि एक्सपान्ड गर्ने सकिन्छ भने त्यही भएर पनि आज हामीले एक्स्ट्रा हाम्रो ग्रुप बाहेक अरू प्यारेन्ट्सहरूलाई पनि हामीले बोलाएको हो। खास चाहिँ हामी कोही इच्छुक हुनुहुन्छ चाहनुहुन्छ भने अब हाम्रो उसमा बसेर चाहिँ नि महिनामा एकचोटि मिटिङ बस्ने हो, खासै ठुलो पनि छैन। हामीले यो ग्रुपलाई पनि हामीले एक्सपान्ड गर्न सक्छौँ, त्यो विषयमा विचार गर्नु होला सबैले जो नयाँ प्यारेन्ट्सहरू आउनु भएको छ, होइन। र यो विनोद सर पनि भन्नुभयो, अरू पनि यो पिकनिकहरू यो मात्रै पनि होइन कि अरू पनि हाम्रो चाहिँ फर्दर चाहिँ बच्चाहरूको लागि कसरी एन्टरटेन गर्ने त बच्चालाई, किनभने अहिलेको बच्चालाई हामी आफ्नो काममा बिजी हुन्छौँ, बच्चाको भनेको मोबाइल, टिभी, यो ल्यापटप यिनीहरू मात्रै हो, खासै केही छैन। उनीहरूको न फिजिकल एक्सर्साइज छ, न मेन्टल एक्सर्साइज छ, न केही पनि छैन। सो त्यो भएर बच्चाहरूलाई पनि अलिकति केही वर्षको एकचोटि मात्रै होइन, सकियो भने वर्ष दुईचोटि तिनचोटि पनि गर्न सकिन्छ। त्यो हिसाबले पनि हाम्रो चाहिँ प्लानिङहरू छ। अब त्यो विषयमा सबैजना एकचोटि विचार गर्नु होला है। अनि मेरो इन्ट्रोडक्सन त्यो मैले भनिहालेँ, म सृजन राज भण्डारी, म चाहिँ नि एज अ प्रोफेसनली म चाहिँ मेरो क्लिनिक छ कालीमाटीमा, राज भण्डारी डेन्टल क्लिनिक भनेको सिन्स 23 इयर्स म त्यहाँ मेरो छ है। त्यो बाहेक मेरो अरू हस्पिटल पनि छन्। I'm dentist है, एन्ड वेल हम दो हमारे दो है, म मेरो वाइफ।
बजा ताली।
नमस्ते सबैजनालाई, मेरो नाम मनमोहन राज भण्डारी हो। म डेन्टल क्लिनिकमै सबै म्यानेजर सबै म आफै ह्यान्डल गर्छु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम सृजना राज भण्डारी हो। म कक्षा 8मा पढ्छु। म 13 वर्षको भएँ। धन्यवाद।
बाबु चाहिँ अलिकति साई छ, अलिकति आज खै किन उसको मुड अफ भएको छ। उसको नाम चाहिँ नि सृजेश मान राज भण्डारी।
नमस्ते, मेरो नाम प्रणय शाही हो। म रेडियन्ट स्कुलमा पढ्छु, क्लास 6। 11 कि 12।
11 कि 12।
फेरि एकचोटि नमस्ते, मेरो नाम सचिन शाही। पेसाले म एउटा युरोपियन युनियन भन्ने संस्थामा चाहिँ एज अ ड्राइभर काम गर्छु। यो फ्रेन्ड्स ग्रुपको एकजना मेम्बर र विशिष्टता त हाम्रो दाईहरू हुनुहुन्छ होइन, उहाँहरूकै बाटोमा हामी लागिरहेछौँ, सिक्दैछौँ होइन के कति कुरा। अब सबैले भने जस्तो कसैलाई प्रेसर छैन, तर नयाँ हामी फ्यामिली अझै जोडियोस् भन्ने हाम्रो चाहना हो। So anyone who are interested welcome भन्न चाहन्छौँ है।
ल है, हो ल है, welcome है।
अब त्यो फेरि सबैले भने गर्दाखेरि यिनीहरूले प्रेसर दिनु थाल्यो क्या हो जस्तो लाग्यो होला, त्यो छँदै छैन। You are always welcome even you are not in the group होइन। त्यो हामी होइन यस्तै कुनै कार्यक्रम भएको बेलामा हामी अझै पनि उहाँहरूलाई रिक्वेस्ट गर्छौँ आउनलाई, आउनुहोस्, रमाइलो गर्ने हो, बच्चाहरूको लागि हो।
आइदिनु
अब यो भर्खरै हाम्रो बच्चाहरू माइकमा बोल्न पनि जान्दैन, अगाडि कसै दुई शब्द बोलिदियो भन्दा पनि लजाएर त्यसलाई चाहिँ हामी अलिकति न्यूनीकरण कसरी गर्दै जाने, उहाँहरूको बच्चाहरूलाई कसरी स्मार्ट बनाउने भन्ने कुरामा चाहिँ हामी लागि परेका हौँ। यही भन्दै गर्दाखेरि मेरो तरुनीलाई म फोन माइक दिन्छु।
तरुनी, बुढी होइन तरुनी।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ दिपलक्ष्मी साई हो। म चाहिँ सचिन साईको वाइफ हो। घर चाहिँ टेको हो। आजको दिनमा एकदम रमाइलो भयो सबैसँग भेटघाट भएर। यसरी नै सधैँ भेटघाट भएर रमाइलो गर्न पाओस्, यति नै हो। हजुर, धन्यवाद।
छौँ उहाँलाई ज्येष्ठ नागरिक त होइन, उहाँ भर्खर अस्ति भर्खर 17 पुगेर 16 लागेको मान्छेले।
मान्छे ल बोजू जानु।
त्यही त मलाई साह्रै नै बुढा बुढा मान्छे के तरुलहरूले, म पनि भन्न गर्छु कि यो बुढाको उसमा त्यो स्पिरिटसम्म पुग्नलाई दुईचोटि जवान हुनुपर्छ क्या।
सबै कहाँ जानु लाग्यो र?
आफ्नो परिचय, म किरोज मानसिंह, जन्म मेरो खिचा पोखरी हो। पेसाले म खिचा पोखरी, अहिले सानेपामा बस्छु। पेसाले म पर्यटनकर्मी, टुर गाइड हुँ। अब अरू त के भनौँ,
छोरी क्रिस्ता
बिर्सिरहेको के के भनौँ भनेर कहाँ के मात्र याद आइरहेको थियो भने अहिले विनोदले भनेको कुरा याद आइरहेको थियो।
आँखा रसा छ आज।
विनोदले भनेको कुरा थियो नि है, अब एउटा बहुआयामिक कसरी हाम्रो फ्रेन्ड्स ग्रुपलाई बनाउने भन्ने कुरामा अब त्यही हो, सम्बन्धको कसी भनेर कसरी जोड्छ भने यहाँनिर मेरो छोरीको आज एक्जाम चलिरहेको छ, प्री बोर्ड। क्रिस्टा सिंह डङ्गोल मेरो छोरी, त्यो छोरीलाई लिएर आउनलाई म चाहिँ के गरौँ भनेर अस्ति बिचमा वैशाखको पहिलो हप्तामा यो पिकनिक अर्गनाइज गर्ने प्लान थियो। अनि कहिले सृजनको नमिल्ने, कहिले विद्युतको नमिल्ने, कहिले कसको नमिल्ने, अझ सार्दा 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 वैशाखको अन्तिममा क्या ल हुन्छ भनेर। अनि त्यो बेलामा के भयो भने छोरीको जाँच भनेर थाहै छैन आफूलाई त, अब के गर्ने होइन, अब जाँच सार्ने भनेर भन्न त सकिन्न नि होइन। अब फेरि पिकनिक सारौँ भन्दाखेरि जेठ होला भनेर भन्ला। त्यही भएर यहाँ मध्ये हाम्रो मेम्बर विजय महर्जन, उहाँ इन्जिनियर हुनुहुन्छ होइन, उहाँको हेर्नु न कत्रो ठुलो मन। अब उहाँको पनि छोरीको पनि जाँच, फेरि मेरो छोरीको पनि जाँच, के हो त म तपाईँको छोरी लिएर ल्याइदिन्छु नि त जाँच सकाएर भनेर। यस्तो अपनत्वपन क्या अब यो ग्रुपमा बसेर पाएको। अब सुरेन्द्र थापाको उहाँको पनि छोरी भर्खर एसएससी दिएको, उहाँको छोरीलाई नै आज हामीले
समाज
एप्रिसिएट गर्न लागेको होइन। अब उहाँको छोरीको पनि के को एक्जाम भन्दै थियो, के को अरे ब्रिज कोर्सको एक्जाम भनेर उहाँहरू पनि 2 घन्टापछि आउँदै हुनुहुन्छ। अब एउटा उदाहरण मात्र दिनु खोजेको मैले त यो ग्रुपमा संलग्न भएदेखि कतिको साथ सहयोग, कतिको आत्मीयता पाइरहेछौँ, भइरहेछ होइन। दुई चारजना यसो हाम्रो मेम्बरहरू कतै भेट भयो कि आफूलाई पनि जाउँ कि जाउँ कि जाउँ कि लगाइहाल्ने कि उनीहरूले अब फोटो खिचेर पुरा पठाइरहेको हुन्छ होइन, ए दौडेर गयो क्या। त्यति साह्रो चाहिँ अब हाम्रो अहिलेको नजिकपना, आत्मीयता बढ्दै गइरहेछ।
अरे
अब त्यो क्वालिटी पनि छन् मान्छेहरूसँग, त्यस्तो हुन्छ नि, अरू अरू नर्मली हामीले हेर्दाखेरि ए भने जस्तो हुन्छ, कोही अब गफै छोड्नेहरू, कोहीले के के भन्नेहरू, तै पनि यो ग्रुपमा एकदम सफा मनका मान्छेहरू छन्। त्यो पाटो देखेर म त आफैलाई धन्य मान्छु है। ए हाम्रो ठुलो आयाम हो। अब अर्को किन मेरो
नमस्ते यहाँ उपस्थित सबैजनालाई, अनि सबैजनालाई धन्यवाद। सबैजना खुसी खुसी बस्नु भएको छ, सधैँ यस्तै निरन्तरता भइराखोस्। अब मैले त भन्नु पर्दैन अझै आउनुहोस् भनेर, तर यहाँहरू भएको नछुट्नु होला। सबैजना यस्तै खुसी भएर सधैँ छोड्दैन, हामी छोडेको छैन, वर्ष जस्तै हो भन्दै मेरो नाम चाहिँ सीता बेलबासे, म कृष्ण सिंहको मम्मी, किरणमानको वाइफ।
आफै छोड्दैन भइसक्यो, आफै नछोड्नु भन्दै भन्दै आफै छोड्दैन भइसक्यो।
हामी सानेपामा बस्छौँ। नानु आउँदैछ, सबैलाई थाहा छँदैछ। सबैलाई धन्यवाद, एकदम खुसी छौँ, सधैँ हाँसी खुसी यसरी नै सधैँ जमघट गरिराख्नु होला भन्दै धन्यवाद।
ल त अब यो माइक हामी हाम्रो राजेन्द्र सरलाई हस्तान्तरण।
आज यो दिनसम्म यो वैशाखको अन्तिम हप्ता आइपुगेको कारण चाहिँ हामी यो 12 जना फ्रेन्ड्स ग्रुपको कुनै पनि परिवार नछुटोस् भन्ने हाम्रो उद्देश्य थियो। त्यही भएर हामीले सार्दै सार्दै गर्दाखेरि अब पनि दुईजना परिवार आउँदै हुनुहुन्छ अझै, अनि त्यसपछि सबै परिवार एक ठाउँमा हामी भेला हुन्छौँ, होइन? त्यही हो। ओके, ल thank you सबैलाई।
juice खाने कि जुस खाने बेस है, जुस इच्छा सबैको
अब हामीसँग कसैलाई अब जुसहरू खाने छ, केही छ, यता छ हामीसँग table, help your self है, सेल्फ के भन्छ यसलाई, सेल्फ के अरे, Self service.
सेल्फ है, सबैको self buffet self service.
Thank you. अब म अब हाम्रो खेलकुद म्यानेजर होइन, स्पोर्ट्स म्यानेजर हाम्रो राजेन्द्र दाईलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
ल धन्यवाद त्यसको लागि। अब भनिहाल्यो म चाहिँ खेलकुद म्यानेजर रे,
मलाई पनि थाहा थिएन कि
मलाई पनि थाहा छैन।
म चाहिँ असिस्टेन्ट है उहाँको।
म चाहिँ अब यसो खेलेर रमाइलो दिन मात्र चाहेको हो, अन्यथा त त्यो गेममा यताउता कम भयो उता झेला भयो भनेर चाहिँ नभन्नु होला, जस्ट फन रमाइलो गर्नु होला।
तल चाहिँ
अनि मेरो पहिलो गेम चाहिँ अहिले आमा समूहको लागि छ। ठुलो गेम होइन, सानो हो, जस्ट वेट कति हुन्छ भनेर मात्र तपाईँले भन्नुपर्ने छ होइन।
बोकेर निकाल्न नगराउने,
अब त्यसमा वेट यो झोलामा कति किलो छ गेस मात्र गर्ने हो,
गेस गर्ने, फेरि आमालाई बोकाउनु त होइन नि,
होइन त्यस्तो केही होइन, नर्मल गेम मात्रै हो। आमा समूहको लागि यिनीहरूलाई थाहा हुन्छ नि त कति किलो हुन्छ, कति किलो जोग्दा होइन,
नजिक समूहको लागि नि
फेरि आमालाई बाउले बोकेर कति किलो भनेर भन्ने
त्यो पनि गरौँ होला।
भाउजूले खेलाउनु पाउँदैन नि त्यसमा त, भाउजूले खेलाउनु पाउँदैन नि, थाहा भइहाल्छ नि, भनिहाल्यो नि पहिला।
के थाहा पाउँदैन, त्यो झोलाबाट ल्याउने हो, कति किलो छ भनेर जोख्ने, जोख्नु पर्दैन, अहिले नै गर्ने हो है।
होइन जोगेर ल्यायो कि भनेर नि फेरि
यो चाहिँ आमा समूहको लागि लाइन नै पालो आउँछ है त, त्यही त लाइनै आउने नि, अन्दाज गर्ने कति किलो हुन्छ, 1 किलो 200 ग्राम 500 ग्राम जति भने पनि हुन्छ।
ल आमाहरू नजिककोले प्राइज
प्राइस पनि भन्नु।
अलिकति 100 200 100 सबभन्दा ग्यापिङ नजिकमा कसको हुन्छ त्यो चाहिँ विनर हुन्छ।
नजिकको जो नजिक पुग्छ हो, जो नजिक पर्छ उसले जित्यो।
विनरको गिफ्ट चाहिँ त्यही हो है, त्यो बक्स
त्यही बक्सको वेट भन्नु पर्ने क्या, त्यही बक्सको वेट भन्ने हो क्या।
ठुलो बक्स हो है यो।
अब थाहा हुन्छ हामी जोड्ने मान्छेलाई कति ठ्याक्क हाने त्यो आइडिया हुन्छ।
त्यो बक्स यतै ल्याउनु न, त्यो बक्स यतै ल्याउनु।
5 होइन दुईवटा ल्याएर 5 किलो ल्याएको भनेर उहाँ पैसा माग्छ।
यो चाहिँ फर्स्ट
सुरु गर्नु त्यहीबाट,
ल है, फर्स्ट
यहीँबाट जाउँ न, यहीँबाट जाउँ नि त।
के उयो उताबाट आउने नि होइन, थाक्नेबाट।
ठाकुटीबाट
लेडीलाई मात्रै रे, लेडीलाई मात्रै रे।
ल मेरो दिदी फर्स्ट।
कसरी
मेरो दिदी ढाँटे चलाउने
सिकिङ मिरा
यो चालेर कति किलो छ अन्दाज गर्नु।
भन्नु पर्यो, एउटै मात्रै है, ठ्याक्कै ठ्याक्कै भन्नु पर्यो।
2 किलो
तराजु हेला, तराजु हेला, दैला म ठ्याक्कै ध्यान मलका 5 किलो,
5 किलो
5 केजी
5 किलो चेला 5 केजी चुहेला गुली छ त उसले ठुली ढाड ठ्याक्क हाले।
5 केजी 4 किलो।
क्या?
4 किलो।
4 केजी क्या?
4 किलो। मिरा दिदीको तर्फबाट 4 किलो।
बुढोले झेलाएर
त्यो बर्बी लेख्नेलाई थाहा भइहाल्छ नि, त्यो वेट लेख्नेलाई थाहा भइहाल्छ।
नाम हो?
मनदेवी। मनदेवी।
मनदेवी।
4.5।
4 किलो 500 ग्राम।
4.5 किलो।
4.5
किलो। 4 किलो 4.5 किलो। 4 7 4। नेक्स्ट।
ए नाम पनि भनौँ है, यहाँ लेख्नु पर्यो।
नाच
नाच कन्ठ बिजुलीलाई कहाँ
हजुर नानी
5 किलो बढ्दै पो आयो के हो? 4 4.5 5
आइस अलिअलि।
अनि हस्बेन्डले भने ठ्याक्क मिल्छ भनेर त वाइफहरूले भन्नु लागेको त, हस्बेन्डले ठ्याक्क भनिदिइहाल्छ नि।
सबिना चित्रकार।
सबिना।
मेरो लागि 4 point something.
Something भने
दुईजना है, 4.5
केजीमा है दुईटा। खै त भाउजू कति किलो मलाई थाहा छैन त्यो त। ए म 4.5 हो कि भने त उहाँलाई सोध्नुपर्छ।
60। त्यो पछि गरौँ न त।
5 किलो।
5 किलो।
5 किलो।
5 किलो फेरि आयो।
5 किलो आयो।
ल 5 किलो, 5 किलो। नामै भनेको छैन। नाम नाम।
हसना श्रेष्ठ।
श्रेष्ठ
उहाँको नाम थाहा छ।
3.5, 3.5 केजी ल।
पाँच।
5 केजी। नाम सरिना।
6 किलो।
6 किलो है।
हँ?
5.5।
नामै?
4.5। 4.5 4.5 आयो जस्तो है।
आउनु।
बिस्तारै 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 बिस्तारै, हतार नगरिकन है। Excuse me ma'am, please side. बिस्तारै बिस्तारै बिस्तारै, आउट हुँदैन, आउट हुँदैन। फेरि
सकिसक्यो।
हो र, ए कसैले बनाएकै छैन है। ल बधाई छ।
धन्यवाद।
कति चाँडो गरे हो।
रेडी? ल choose which one? A good
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
एउटा चिना परिचय बाँकी छ हाम्रो विजय दाई र सुरेन्द्र दाईलाई फेरि एकचोटि गराउने हो हामीले।
र सुरेन्द्र दाई।
विजय दाई नै आइदिनुहोस् न प्लिज। विजय दाईको फ्यामिलीसँगै यता एउटा परिचय कार्यक्रम हामीले अघि परिचयात्मक कार्यक्रम हामीले अघि गरिसक्यौँ बिहान। अब दाईलाई हामीले चिनेका छैनौँ अहिलेसम्म होइन। दाई एकचोटि आएर यहाँ परिचय दिनु। भाउजू चाहिँ आज फर्स्ट टाइम यो पिकनिकमा आउनु भएको छ। भाउजू प्लिज, विजय दाई र भाउजू होइन, प्लिज प्लिज त्यो त्यही छोडिदिनु, त्यो
तपाईँको सम्पूर्ण परिवारको परिचय दिइदिनु होला र हाम्रो फ्रेन्ड समूहप्रति पनि केही लागेका कुराहरू यसो पोखिदिनु हुन सादर अनुरोध गर्दछु।
नमस्ते सबैलाई, म विवेक महर्जन र ऊ मेरो छोरो विवेश महर्जन। आफै गर्ने ल, मेरो नाम त सबैलाई थाहा होला नि त, फेरि म त सबै चिनाइदिइरहेको।
मेरो नाम नि थाहा होला, मेरो नाम नि थाहा होला, त्यसै म मेरो मम्मीलाई पास दिन्छु। नमस्ते सबैजनालाई। नमस्ते, मेरो नाम सुदीक्षा हो।
Thank you.
Divesh Maharjan.
Thank you हाम्रो विजय दाईलाई ढिलै भए पनि आइदिनु भयो। हाम्रो उसका छोरीलाई पनि ल्याइदिनु भयो है, नत्र बिचरा हराउँथ्यो होला, बाटै थाहा थिएन उसले। सुरेन दाई भन्ने कहाँ छ? सुरेन दाई भन्ने कहाँ छ दाई? हजुर फेरि एकचोटि आइदिनु पऱ्यो।
भाउजू खै अब एकचोटि क्रिस्ता छोरी यता आउनुहोस् त, क्रिस्ता छोरी यता आउनुहोस्। अघि बाउले तिम्रो नाम लिएर परिचय गराइदिइसक्यो, नाम त भन्यो, मान्छे को हो को हो क्रिस्ता भनिरहेको थियो। ल आज तिमीले के के गर्यो, हिजो के के गर्यो है, ल एकचोटि
नमस्ते सबैलाई, मेरो नाम कृष्णा सिंह डङ्गोल र म चाहिँ अलिक ढिलो आएँ, तर एउटा कुरा भन्छु, ढिलो आउँछु तर कडा आउँछु। र मेरो बाबा किरोजमान होइन, मम्मी त उता हुनुहुन्छ, किरोजमान सिंह डङ्गोल। अहिले चाहिँ म त्यही त काफी होइन, नाम छ। अनि अहिले चाहिँ म डिएभी पढ्दैछु। अनि आज चाहिँ मेरो एक्जाम थियो, त्यही भएर म ढिला भएको। अब के गर्नु, एक्जाम भयो दिनै पऱ्यो, छोड्नु भएन। ए अँ, अझै 2 दिन अझै एक्जाम बाँकी छ, लेकिन मेरो इफोर्ट हेर्नु है, मेरो इफोर्ट मान्नुपर्छ। Thank you.
हाम्रो क्रिस्ता छोरीलाई best of wish, best of luck wishes, हामी सबैको तर्फबाट विसेस है। ल अब हाम्रो सुरेन दाई र परिवार, सुरेन दाई परिवार
सबभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबै, अब सबभन्दा बुढो मै होला सायद है। अब यो हाम्रो फ्रेन्ड्स क्लबको अब थाहा लगभग अब हाम्रो किरो सर र मै होला होइन। अब अरू त अब भाइहरू हुनुहुन्छ। अब अझ अब बुहारी चाहिँ नभनौँ क्या, बुहारी भन्दा बरु बहिनीहरू भनौँ। कहाँ मान्छे ल अब लगभग अब परिचय त अब पोहोर साल पनि दियो होइन, मैले दिएँ। अब योपालि पनि अब जस्तो हाम्रो विजय भाइ हाम्रो बुहारी हुनुहुन्छ उहाँ, अब उहाँ फर्स्ट टाइम आउनुभयो। सबभन्दा पहिला यो हाम्रो यो जुन फ्रेन्ड्स ग्रुप यो चाहिँ कसरी गठन भयो भन्ने अलि सारांशमा म भनिदिन्छु। ल सबभन्दा पहिला परिचय कार्यक्रम गरौँ। अब यहाँ उभिनुभएका मेरा अर्धाङ्गिनी प्लस सुपुत्र सुपुत्री उनीहरूलाई नै उभाउँ होइन। ल सबभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजनामा मेरो नमस्कार छ। म सुरेन्द्र सिंह थापा, यो हाम्रो अब बाँकी चाहिँ परिचय आफू आफूले नै।
Hello everyone, मेरो नाम चाहिँ सुषमा गेवाली।
हामीले कुरा निकाल्यौँ। अब कतिपय हामी सक्सेस भयो होला, कतिपय भएन, आफ्नो ठाउँमा छ। र पछि चाहिँ के भयो भने यो अब अलिकति यो पछि चाहिँ मेरो विचारमा यो रेडियन्टको अलिकति हामी यो ग्रुप चाहिँ हाम्रो अलिकति कमजोर भयो कि क्या हो त्यस्तै है। किनभने अब कतिपय जस्तो हाम्रो किरो सरको अब छोरीहरू उनीहरू पास आउट भयो होइन, प्लस मतलब 10बाट पास आउट भए। इभन म, ज्योति, राजेन्द्र हाम्रो बच्चाहरू चाहिँ हामीले के गर्यौँ भने आफ्टर स्ट्यान्डर्ड 7 हामीले चाहिँ त्यहाँबाट निकालेर अब अरू स्कुलमा गऱ्यौँ। अब कतिपय हाम्रो भाइहरूको हाम्रा बच्चाहरू अझै पनि हुनुहुन्छ। अब यो रेडियन्टमा खास अब हामीलाई कुनै
त्यो त आउनु पऱ्यो, काठमाडौँको हो नि म, त्यो अलिअलि त आउनु पऱ्यो नि।
तो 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 तो
त्यो बोलमा अभिभावकत्व, अभिभावकत्व, प्यारेन्टहुड कति गाह्रो सजिलो भयो होला, त्यत्रो ठुलो पारेर
प्यारेन्टो।
यो ठुलै कुरा हो। ल ए सचिन भाइ आउनु त यार, खै कहाँ छौ?
ल हाम्रो बच्चाहरूको भविष्य राम्रो होस्, उज्जवल होस् है। सबैले ताली बजाउनु प्लिज।
पहिला ल खाना खाने बित्तिकै खाजा लगाइदिनु होइन, रिसाउनु पाइँदैन, रिसाउनु पाइँदैन। ल ताली।
Congratulation.
This certificate is awarded to Susagya Thapa, daughter of our valued member, Mr. Surendra Singh Thapa, for participating in SEE NEET exam held in 2025 AD. Our warmest wishes for a future filled with abundant success, happiness, and limitless opportunities. Great.
Congratulations and best wishes. Best wishes, congratulations, best wishes.
भाउजू आउनु पर्यो।
आऊ मेरी प्यारी,
म त बसेन नि त त्यसरी चाहिँ।
बिचमा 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 बिचमा। Congratulations.
के भन्दाखेरि हाम्रो सरप्राइज र यो कुरा चाहिँ यस्तो छ, दुइटै छ यसमा, खुसी र दुःख दुइटै कुरा छ।
खुसी मिले
खुसी मिलाया गम। खुसीको कुरा चाहिँ व्यक्त गर्नु पर्दाखेरि हाम्रो किरोज दाई है, किरोज दाई चाहिँ
कभी खुसी कभी
निकट भविष्यमा
निकट भविष्यमा चाँडै नै युएसए को लागि जाँदै हुनुहुन्छ ऊ सपरिवार है, त्यसको लागि ताली। यो चाहिँ खुसीको कुरा हो है। दुःखको कुरा चाहिँ अब मन त सधैँ हामी सँगै सधैँ नै हुन्छौँ, तर फिजिकली दाई अलि टाढा, हामीबाट टाढा जाँदै हुनुहुन्छ, त्यो विषयमा चाहिँ हामी अलिक दुःख छौँ दाई। तर हामीलाई थाहा छ तपाईँको माया, प्रेम र सहयोग त्यो टाढाबाट पनि हामी पाइरहेको छौँ भन्ने चाहिँ हामीलाई आशा छ। आशा त के गर्नु छ नै, तर यही कुरामा चाहिँ अब हामीले खासै धेरै केही गर्न सकेका छैनौँ। म प्लिज म विनोद दाईलाई पनि एकचोटि स्टेजमा प्लिज। र यो चाहिँ सरप्राइज उहाँको एकदमै उहाँलाई नै जान्छ यो श्रेय पनि। र मेरो मनमा भएको कुरा मैले गर्छु। अब उहाँको मनमा धेरै कुरा छ, मलाई थाहा छ, उहाँले मलाई मात्रै अगाडि सारिराख्नु भएको छ, तर म यो कुरा चाहिँ उहाँलाई नै दिन चाहन्छु प्लिज।
हाम्रो सचिन सरले फसायो मलाई, नराम्रोसँग फसायो।
आफ्नो मनको कुरा
एकदम ऊ सफ्ट हार्टेड म्यान हो है एकदम। यो कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि किरोज दाई हाम्रो सबैको दाई होइन, इन्टरनेसनल दाई। अब उहाँ अब लगभग अब 1-1.5 महिनापछि युएसतिर लाग्ने प्रोग्राम हुनुहुन्छ उहाँ र फ्यामिली। यसै म क्रिस्टा र हाम्रो भाउजूलाई पनि बोलाउन चाहन्छु।
सरप्राइज।
ओके, कङ्ग्रेचुलेसन है भाउजू सबैलाई। यो हाम्रो दाई भाउजू छोरीलाई कोषबाट केही दिन नसके पनि हामीले एउटा सानो मायाको चिनो दिन लागेको छौँ। सुरेन दाई, हाम्रो सर्टिफिकेट मायाको चिनो एकछिन पढेर सुनाइदिनु।
By the way, यो सरप्राइज प्रोग्राम है फेरि।
यो सरप्राइज प्रोग्राम इभन मलाई पनि थाहा थिएन कि, त्यो अहिले भर्खर सुन्दैछु म पनि।
थाहा भए त सरप्राइज हुँदै भएन नि।
त्यही भएर सायद सरप्राइज भनिन्छ यसलाई। ल अब यो के भने अब हाम्रो एकदम आत्मीय मित्र हामी सबैको होइन, अरूको त अब दाइ भए पनि हामी चाहिँ अब लगभग एउटै एजको भएर अब मेरो चाहिँ आत्मीय मित्र हाम्रो किरो सर पासाङ सिके मिले जुम पासका।
अघिदेखि खालि उमेरको मात्रै कुरा निकाल्छ बुढा।
अनि सबभन्दा यहाँ थाकुले अब हाम्रो किरो सरले छोड्नु भयो त झन् डबल थाकुले।
होइन, उहाँ दैतिर रहेछ, मसँग आउँदाखेरि मसँग उमेर जोड्ने, उहाँसँग जाँदा उहाँसँग उमेर जोड्ने।
ल एनिवे, सबभन्दा मेरो आत्मीय मित्र हाम्रो किरोज होइन, साथै अब भाउजू हुनुहुन्छ, यहाँ छोरी हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्ण फ्यामिलीलाई म यो अमेरिकाको जुन बसाइ उहाँहरूको हुन्छ, हुन त अब हाम्रो ग्रुपबाट उहाँ छुट्टिएर गए पनि, फिजिकल्ली छुट्टिएर गए पनि मन हाम्रो सधैँ सँगै हुन्छ। र उहाँ अमेरिका बसाइ, मतलब उहाँको अमेरिका बसाइ भए पनि म चाहिँ के आशा गर्दछु भने मन सधैँ हाम्रै ग्रुपमा, इभन नेपाल, यो मन त मेरो फ्रेन्ड्स ग्रुपको हो। ओके ल है, उहाँहरूलाई बधाई छ। अब यो एउटा टोकन अफ लभ छ, अब यसमा म पढेर सुनाउँछु। Dear brother Kiroj, MS and family, MS भने त्यो सर्टकट है यो।
उहाँको यो निर्णायक तर साहसी र प्रेरणादायी पनि छ। देश छाडेर बाहिर जानु सजिलो होइन। परिवार, साथीभाइ, बाल्यकालका यादहरू छाडेर नयाँ ठाउँमा सुरु गर्नु आत्मबल र दृढ इच्छा शक्तिको प्रमाण हो।
कहाँ कहाँ जाउँ? नजाउँ, अहिले जाने बेला भएको छैन, पख्नु।
हाम्रो विनोदजी अलिकति भावुक हुनुभयो। हुन त अब यो सबैको सिन उस्तै हो। हामी सबैमा त्यो भाव छ, तैपनि म पढ्न चाहन्छु। तपाईँ हाम्रो मात्र होइन, सबैको लागि गर्वको विषय हुनुहुन्छ। तपाईँले देखाएको प्रतिबद्धता र मेहनत सदायताले हामी सबैलाई प्रेरणा दिएको छ। विदेशको यात्रा चुनौतीपूर्ण हुन सक्छ, तर हामीलाई विश्वास छ कि तपाईँ जुनसुकै ठाउँमा जानुहुन्छ, तपाईँ आफ्ना इमान्दारी, मेहनत र नेपालीपनले सबैको मन जित्नुहुन्छ र हाम्रो पनि। हामी तपाईँको सफल यात्रा, राम्रो स्वास्थ्य, उज्जवल भविष्यको कामना गर्दछौँ सपरिवारलाई, छोरी, भाउजू, दाई। हामी यहाँबाट सधैँ सरी सबैको माया र सम्झना।
वेल, यो सबै खुसीको आँसु है।
ल अब यो अलि सेन्टिमेन्टल, के अरे सेन्टिमेन्टल भने सेन्टिमेन्टल स्थिति छ, ठिकै छ। अब यस्तै हो होइन, अब आफ्नो लाइफको कुरा हो। जहाँ रहे तापनि हाम्रो स्पेसली हाम्रो किरोज ब्रो तथा अब भाउजू हुनुहुन्छ, छोरी हुनुहुन्छ, जहाँ रहे तापनि हाम्रो यो जुन हाम्रो यो सम्बन्ध चाहिँ अटुट रहिरहोस् क्या यो पछिसम्म पनि। जस्तो हाम्रो कुरा पनि भएको छ एकचोटि, अब हाम्रो किरोज ब्रो इभन अमेरिकामै बसोबास गर्ने अब भए पनि हामीसँग चाहिँ जोडिराख्नुहुन्छ, अस्ति हाम्रो कुरा पनि भएको छ। र म चाहिँ अब अन्तमा एउटा के पनि फेरि एकचोटि चाहिँ के उहाँहरूलाई एउटा भनौँ न, अब उहाँहरूको जुन अमेरिका बसाइ चाहिँ एकदम एकदम राम्रो होइन, राम्ररी मतलब अब यो वर्डै आएन कि अलिकति म पनि आफै पनि अलि अब सेन्टिमेन्टल, इमोसनल, अब सेन्टिमेन्टल भएर उहाँको बसाइ राम्रो होस् होइन। अब भविष्यको लागि चाहिँ अब जस्तो एउटा आफ्नो हुन्छ नि, एउटा मान्छेको टार्गेट हुन्छ, त्यो टार्गेट चाहिँ उहाँको जुन फुलफिल होस् होइन। यही चाहिँ यो फ्रेन्ड्स हाम्रो कोषको तर्फबाट चाहिँ म उहाँहरूलाई के भन्छ, मतलब जीवनको सक्सेस, उहाँको जुन टार्गेट छ त्यो टार्गेटलाई सक्सेसफुल होस् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यस्तो त होइन, आजकल अब सारा संसार यति नजिक भइसकेको छ, सारा संसारलाई नै एउटा सानो ग्लोबल भिलेज भनेर भन्छ होइन। अब म त आफ्नो एउटा एक प्रकारको च्यालेन्ज आयो लाइफमा, त्यसलाई म सहज स्वीकार गर्छु। र यो भने मतलब यो होइन कि म सधैँ नै उता नै अब निर्वासमा जान लागेको पनि होइन, तर म यो ग्रुपसँग अट्याच नै भइरहन्छु। जे जस्तो कन्डिसन छ होइन, यो ग्रुप चाहिँ छोड्नेवाला छैन। यो हमेसा सधैँ यो ग्रुपसँग रहिरहने इच्छा छ। अब पायो भने हरेक वर्ष अब यस्तै टाइममा आउन कोसिस पनि गर्छु र जे जस्तो सबै सदस्यहरूले गरिरहनु भएको छ त्यही अनुसारै म त्यहाँ बसेर पनि गर्ने प्रयत्न गर्छु। यसको लागि चाहिँ अझै ऊर्जा आओस्, भगवान्ले क्षमता दियोस् भन्ने कामना गर्छु र हाम्रो फ्रेन्ड्स ग्रुप अमर होस्। धन्यवाद।
एउटा खुसीको खबर पनि छ नि, हाम्रो ग्रुपमा कस्तो भने हरेक महिनाको
कान्छो ठाकुरले
यो के हो?
त्यो आलु आहा मिठो होला। ल ल ल बिस्तारै माछा खान्छ, बदाम ससेज त पक्कै खान्छ, सबैलाई मनपर्ने यो ससेज। पऱ्यो भने पछि लिन आउने फेरि। 6 बजे मात्रै।
जब सन्ध्या हुन्छ दिल मेरो खबर आउँछ, तिम्रो मिलनको आसमा सताउँछ। यस्तो पो गीत हुन्छ
एउटा दुईटा ग्लास अगाडि राख्नु पर्छ।
भन्ने मलाई लागिरहेछ।
अनि
प्लेट सानो भयो क्या? प्लेट कति सानो हो त?
तन्न तन्न लिने हो न, पछि लिन आउन।
लाज लाग्दैन टन्नै कति खान्छ
त्यही थप्ने नि।
अनि हामी
उता जाने अनि यता नआउने। Bad habit.
Very good habit. Hygiene
Chicken
Chicken जस्तो लाग्यो, बफ हो कि चिकन हो? अघि बफ भने जस्तो लाग्थ्यो।
buff sausage.
ए पालमा ल्याइदिएछ भाइले। यो हो चाहिँ के?
खाने भए खाऊ, माया ठुलो सब्जी खाऊ, चिकन चिली खाने भए पैसा नै जाऊ।
बत्ती गयो त के बत्ती बालेर नि?
म चाहिँ लिएर उतै तल जान्छु है, सँगै बस्न चाहिँ नभन्नु।
के सस चाहिन्छ? सस भाइ ठिक जल्दी। न्याउछ डेका नेमा सबैको। ओ तर कसैले खाँदैन। फुस्केको दिदीहरू।
होइन, कसैले केही कन्फ्युज छ भन्नुहोस् है, कसैले केही कन्फ्युज छ अझै ओके।
खेल्नेलाई हतार भइसक्यो यहाँ।
कन्फ्युज भएको हुनुहुन्छ भने हात उठाउनुहोस्। त्यहाँ हाम्रो
के छ? Quick 5 1 2 3 4 5 भन्ने बित्तिकै पाँचवटा नम्बर
क्विक फाइभमा पाँचवटा नम्बर सबभन्दा पहिले जसले काट्छ उसकै अब।
2 4 24। ल एउटा क्लेम आयो, के को लागि क्लेम हो? क्विक फाइभको corner and full house. Okay, next, the next number.
070।
It's a zero number.
पकन हतार हतार नगर।
अब हाम्रो फर्स्ट रोमा हुनुहुन्छ।
अनुमाले के भयो? फुकाल। Cap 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 cap.
अब फेरि विवानको थर्ड रोमा पनि छ, विवान र सुषमा।
Congratulations. Celebration.
अब full house,
Full house, full house.
full house, full house, full house, full house.
Jyoti Shrestha ले बाँड्छ पैसा।
बोलाइसक्यो होइन?
Ipsa Maharjan, the full house winner.
Okay okay okay.
Congratulations all the winner.
त्यो किन नि भयो? अरे भोजन चिकन बना बाबु न
तिन चारजना यो के गाई पुग्छ।
लगिसक्यो।
कति पावर तपाईँ काकामा? मेरो -0।
लिमिटेड मात्रै गरिदियो।
चिकन खाँदै
आउन चिकन बनाउँला, ल्याम्ब बनाउँला। चकचके नगर्नु त। गेम खेल्न पाएन है आज।
बिर्सेर छ, उता ल्याउ न।
यहाँको लास्ट डिनर।
तर डिनर बढी चाँडो गरेनौँ न, कति चाँडो डिनर गरेनौँ न हामी।
चाँडै डिनर गर्यो।
सरलाले पनि बोलाएन। सरला कहाँ छ? सरला क्या बिकीजी अनि त्यो ठिकै छ, त्यही सम्झेर भोज खाइदिउँला।
ल सक्यो होइन?
अन्त दुवैमा छ,
बाई बाई सबैलाई, बाई बाई।
नमस्ते।
राम तेरी गंगा मैली हो गई, पापियों के पाप धोते धोते, ओ राम तेरी गंगा मैली हो गई, पापियों के पाप धोते धोते। त
नजर के सामने
जिगर के पास,
नजर के सामने जिगर के पास के भयो? आन्दोलन।